पूर्वे साध्याः सन्ति देवाः। हरि ओम राजाधिराजाय प्रसय्य साहिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् काम कामाय मह्यं कामे शृणवै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। हरि ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। हरि ओम नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। हरि ओम महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। सेवन्तिका बकुल चम्पक पाटलाब्जय पुण्यागजाति करवीररसाल पुष्पे बिल्व प्रभाल तुलसी दल मंजरीभिः सम्पूजयामि जगदीश्वर मे प्रसीद। नाना सुगन्ध पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलि मया दत्तं गृहाणां परमेश्वर। मंत्र पुष्पाञ्जलिं समर्पयामि। पुराण पुरुषोत्तमाय नमः। भगवते बालकृष्णाय नमः। बोले भागवत भगवान को, पशुपतिनाथ भगवान को, मनोकामना माता को, विघ्नहर्ता गणेश भगवान को, हनुमान जी महाराज को, समस्त देवी देवताहरूको, समस्त पितृदेवहरूको, आजको आनन्दको, सत्य सनातन वैदिक धर्मको, गौ माताको जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। नमः पार्वती पतये हर। विश्राम हुन्छ। सायं समय, साँझको समयमा ठिक 7 बजेबाट फेरि हाम्रो कार्यक्रम सुरु हुनेछ। हजुरहरू पनि आफ्नो घरको कामकाजलाई छन्छौँ। जय श्री राधे, जय श्री श्याम।
श्रीकृष्णचन्द्र भगवानको सानो सानो बाबु नानीहरू नचलिकन बसौँ है। ल आउनु भएको छ सबैजना, यतातिर पुरुष यतातिर ल नाचौँ है त। हरे हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन, बंसी बजाउन राधालाई नचाउन। सबैले हरे मैले पनि कृष्ण मन पराएर भने, मैले पनि कृष्ण मन पराएर भने, राधाजीलाई भेटेपछि नदेखे भने, राधाजीलाई भेटेपछि नदेखे भने, हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन, बंसी बजाउन राधालाई नचाउन। गोकुलमा जाँदाखेरि कत्रो हल्ला खल्ला, गोकुलमा जाँदाखेरि कत्रो हल्ला खल्ला, कति चाँडै देख्छु कृष्ण लाउने घिउका डल्ला, कति चाँडै देख्छु कृष्ण लाउने घिउका डल्ला। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन। हे कृष्ण आउन दही माखन खाने, यशोदाको आँखा छ नि दही माखन खाने, न त घरको काम गर्ने न गाई हेर्न जाने, न त घरको काम गर्ने न गाई हेर्न जाने। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन, बंसी बजाउन राधालाई नचाउन, हे बंसी बजाउन राधालाई नचाउन, बंसी बजाउन राधालाई नचाउन। श्री कृष्णचन्द्र भगवानको समादरणीय श्रद्धालु भक्तजनहरू, श्रीमद्।
कन्हैयालालको आवाजै आएन, जोडसँग भन्नु न र। जय भन्न पैसा लाग्दैन कि। कृष्ण कन्हैयालालको, श्रीमद् भागवत महापुराणको आजको आनन्दको। आउनुहोस् एउटा भजनमा हामी नाचौँ है त, अलिकति आवाज बढाइदिनुहोस् सर। हो कृष्ण काले नक्कले नक्कल नपार, एउटा भक्तको बात छ, धेरै धेरै नक्कल नपार। ल है बुढाहरू उता गएर नाच्नलाई, हाम्रो दिदीहरू बहिनीहरू चाहिँ उठेर नाच्नलाई, आमाहरू उठेर नाच्नलाई, किनकि जो नाच्यो भजनमा त्यसले भगवानको कृपा पायो। अब कृपा पाउन मन छ कि छैन हजुरहरूलाई? यदि मन छ भने उठौँ नाचौँ, दुवै हात माथि उठा ताली बजाउँ। कृष्ण काले नक्कले नक्कल नपार नक्कल नपार अरर 1600 गोपिनीको आसन छार, 1600 गोपिनीको आसन छार। सबै उठौँ। कृष्ण काले नक्कले नक्कल नपार नक्कल नपार अरर 1600 गोपिनीको आसन छार, 1600 गोपिनीको आसन छार। वृन्दावनको छेउछेउमा फुलहरू फुला, फुलको माला गाँसी तिमीलाई चढाउला। वृन्दावनको छेउछेउमा फुलहरू फुला, फुलहरू फुला, फुलको माला गाँसी तिमीलाई चढाउला, फुलको माला गाँसी तिमीलाई चढाउला। कृष्ण काले नक्कले नक्कल पार नक्कल पार 1600 गोपिनीको आसु नछारा, 1600 गोपिनीको आसु नछारा। सबैले ताली बजाउनु, हात माथि उठाएर। नजाऊ कृष्ण मथुरा उतै हरौला, वृन्दावनको गाई बाछा कसले चढौला। नजाऊ कृष्ण मथुरा उतै हरौला, उतै हरौला, वृन्दावनको गाई बाछा कसले चढौला, वृन्दावनको गाई बाछा कसले चढौला। हे कृष्ण काले नक्कले नक्कल पार, हे नक्कल पार अरर 1600 गोपिनीको आसन झारा, 1600 गोपिनीको आसन झारा। ओ कृष्ण काले नक्कले। चिठी आयो जानु पर्यो मामा घरीमा, वृन्दावनको गाई बाछा तिम्रै भरिमा। चिठी आयो जानु पर्यो मामा घरीमा, मामा घरीमा, वृन्दावनको गाई बाछा तिम्रै भरिमा, वृन्दावनको गाई बाछा तिम्रै भरिमा। कृष्ण काले नक्कले नक्कल पार नक्कल पार अरर 1600 गोपिनीको आसन झारा, 1600 गोपिनीको आसन झारा। ओ कृष्ण काले नक्कले।
कारागारमा बाबा आमा छन्। धैर्य गर गोपिनी रुन्छ मेरो मन, रुन्छ मेरो मन, अरर मथुराको कारागारमा बाबा आमा छन्, मथुराको कारागारमा बाबा आमा छन्। कृष्ण काले नक्कले नक्कल पार, नक्कल पार, 1600 गोपिनीको आँसु नझार, 1600 गोपिनीको आँसु। अन्तिममा सबैले दुई हात माथि उठा ताली बजाउनु, भगवानको कृपा पाउन मन छ भने। सय गोपिनीको आँसु नझार, 1600 गोपिनीको आँसु। सबैले ताली। कृष्ण काले नक्कले नक्कल पार, नक्कल पार, अरर 1600 गोपिनीको आँसु नझार, आँसु नझार, 1600 गोपिनीको आँसु नझार, 1600 गोपिनीको आँसु नझार। कृष्ण काले नक्कले। लाउनु सबै एउटा भजन गाउँछु, त्यसपछि हाम्रो अन्य कार्यक्रम, विशेष कार्यक्रम अझै बाँकी छ, देवलीला बाँकी छ, झाँकी बाँकी छ, धेरै कार्यक्रम बाँकी छ। आउनुहोस्, एउटा म अर्को एउटा नाच्ने भजन गाउँछु। सकिन्छ भने नाच्नलाई, सकिँदैन भने हजुरले बसी बसी ताली बजाउनु है त। अलिक जोरसँग लाउनु न है, अलिक आवाजै आएन। बलकृष्ण पुरै खाली छ, त्यहाँ चाहिँ बच्चालाई राख्दिनु होला। हो, हाम्रो मामाश्रीले गर्नुभयो है। ल सबैलाई उता राख्नु होला। र विशेष विशेष जसलाई नाच्न आउँदछ, राम्रो नाच्न आउँदछ, कृपया हजुरले नाच्नु होला है त। कृष्ण बैगुनी नभई नहुने, कृष्ण बैगुनी नभई नहुने। वृन्दावनको यो गल्ली त्यो गल्ली, वृन्दावनको यो गल्ली त्यो गल्ली, मलाई कृष्ण अपार रुचल्ली, कृष्ण बैगुनी नभई नहुने, कृष्ण बैगुनी नभई नहुने। वृन्दावनको यो गल्ली त्यो गल्ली, वृन्दावनको यो गल्ली त्यो गल्ली, मलाई कृष्ण अपार रुचल्ली, कृष्ण बैगुनी है नभई नहुने, कृष्ण बैगुनी नभई नहुने, कृष्ण बैगुनी नभई नहुने। कृष्ण तिमीलाई सम्झिन्छु रातिमा, कृष्ण तिमीलाई सम्झिन्छु रातिमा, दुख्छ मुटु हिर्काउँछु छातीमा, कृष्ण बैगुनी नभई नहुने, कृष्ण बैगुनी नभई। सबैले तिम्रो हात माथि उठाएर ताली बजाउनु एक मिनट, सबैको हात माथि। कृष्ण तिमी बाँसुरी सुनेर, कृष्ण तिम्रो बाँसुरी सुनेर, आए म त ढोका थुनेर, कृष्ण बैगुनी नभई नहुने, कृष्ण बैगुनी नभई नहुने। है कृष्ण तिम्रो बाँसुरी सुनेर, कृष्ण तिम्रो बाँसुरी सुनेर, आए म त ढोका थुनेर, कृष्ण बैगुनी नभई नहुने, कृष्ण बैगुनी नभई। अन्तिममा कृष्ण बैगुनी नभई ताली सबैले, कृष्ण बैगुनी नभई नहुने, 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 कृष्ण बैगुनी नभई नहुने। बलकृष्ण कन्हैयालालको कृष्ण बैगुनी नभई नहुने। अब आउनुहोस्, यो माइकमा राम थापाजीलाई टक्राउनेछु र हाम्रो कार्यक्रम गुरुजी।
राधा कृष्ण भगवानको, भागवत भगवानको। खोइ हाम्रो खलकले चाहिँ हातमाथि लगेर जय भन्नु होला है। जय भन्ने बेलामा हात माथि हुनुपर्छ, कुरो बुझ्नुभयो नि। हाम्रो खलक नै आज चाहिँ अलि धेरै हो कि जस्तो लाग्यो। भागवत भगवानको, श्याम रामचन्द्र भगवानको, पशुपतिनाथ भगवानको। बल्ल आज चाहिँ पुरानो हो कि हो कि जस्तो चाहिँ जय मानिरहेको छु है। त्यो दिउँसो चाहिँ कता जानुहुन्छ हजुर? ल सबै बाबा आमा नि सबै स्कुल हो।
हजुर दिउँसो चाहिँ के घाम भएर नआउनु भयो हो? गर्मी भएर आउन नसकेर नआउनु भयो कि घरतिर काम भएर नआउनु भयो? राधाकृष्ण भगवानको। अब हजुरहरूसँग एउटा सल्लाह गरौँ है। सल्लाह दिने कि नदिने? खोइ हाम्रो बाबाहरू बोल्नु न हजुर, किन हो र? बोल्नलाई पैसा लाग्दैन कि हजुर? महोत्सवमा भए टिकट काटेर जानुपर्ने, यहाँ त हजुर निःशुल्क छ, निःशुल्क सेवा छ। एउटा सल्लाह गरौँ है, सल्लाह दिनुहुन्छ हजुरहरूले? अब हजुरहरू दिउँसो 1 बजीसम्म चरो मुसो नआउने हेर्नुहोस्। 1 बजीसम्म चरो मुसै थिएन हेर्नुहोस्। यो लौ न यहाँ दुईजना मान्छे ल्याउनु पर्यो, औषधि हुन्छ अमृतै हुन्छ भने पनि नपाइने हेर्नु दिउँसोमा त्यही 1 बजीसम्म। अब यसो गरौँ कि क्या, बेलुकी हजुरहरूले खाना कति बजे खाना गर्नुहुन्छ? लिइसक्ने जतिले हात उठाउनु त 7 बजे खाना खाइसक्ने जतिले हात उठाउनु त कतिजनाले खाना खानुहुन्छ? पहिले आमाले खाने हो कि क्या हो? बाबाले नत्र बाह्रको त हातै उठ्दैन, हामी त ठुला मान्छे भन्नु हो कि क्या हो? अब यसो गरौँ कि क्या हो? अब वास्तवमा भजन
कृष्णजीलाई राधा प्यारी शिव ज्ञानदाता, शिव ज्ञानदाता। ए हरि ए हरि बाँस काटेर बाँसुरी हुने, ए हरि डाली काटी लौरी हो। कृष्णजीलाई राधाको माया,
हे हरि शिवजीलाई गौरीको।
बाँस काटेर बाँसुरी हुने, ए हरि डाली काटी लौरी हो। कृष्णजीलाई राधाको माया, ए हरि शिवजीलाई गौरीको। कृष्णजीलाई राधाको माया, ए हरि शिवजीलाई गौरीको। कृष्णजीलाई सधैँभरि राधाजीकै पीडा,
कृष्णजीलाई सधैँभरि राधाजीकै पीडा।
आउन राधा तिमी पनि काले कृष्ण मेरा,
काले कृष्ण मेरा। हे हरि हे हरि
बाँस काटेर बाँसुरी हुने, ए हरि डाली काटी
लौरी हो। कृष्णजीलाई राधाको माया, हे हरि शिवजीलाई गौरीको।
कृष्णजीलाई राधाको माया, ए हरि शिवजीलाई गौरीको।
सबैले ताली।
हरे कृष्णजीको सधैँभरि सुनको वंशी हातमा,
कृष्णजीको सधैँभरि सुनको बंसी हातमा,
जहाँ राधा त्यहाँ कृष्ण एउटै रहेछ आत्मा,
एउटै रहेछ आत्मा। हे हरि हे हरि
बाँस काटेर बाँसुरी हुने, ए हरि डाली काटी लौरी हो। कृष्णजीलाई
राधाको माया, हे हरि शिवजीलाई गौरीको।
बाँस काटेर बाँसुरी हुने, डाली काटी
कृष्णजीलाई राधाको हे हरि लौरी हो।
कृष्णजीलाई राधाको माया, ए हरि शिवजीलाई गौरीको। कृष्णजीलाई राधाको माया,
हे हरि शिवजीलाई गौरीको।
कृष्णजीलाई राधाको माया, ए हरि शिवजीलाई गौरीको। कृष्णजीलाई राधाको
माया, हे हरि शिवजीलाई गौरीको।
श्री कृष्णचन्द्र भगवानको। ल अर्को भजन है त।
का समूहकी अध्यक्ष हाम्रो सीता ढकालज्यू हुनुहुन्छ भने आएर सन्ध्याकालीन सत्रको अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। अध्यक्ष सीता ढकाल। त्यस्तै गरी बगार बाबा आमा समूहकी सचिव हुनुहुन्छ कल्पना बुढा, उहाँ पनि हुनुहुन्छ भने आएर यस मञ्चमा आएर आसन ग्रहण गर्नुहोला। त्यसै गरी कोषाध्यक्ष हुनुहुन्छ चोणा थापा, कोषाध्यक्ष हुनुहुन्छ चोणा थापा, उहाँ पनि हुनुहुन्छ भने आएर आसन ग्रहण गर्नुहोला। त्यसै गरी सदस्यहरू चित्रा ओली, त्यस्तै गरी सदस्य तिलसरा ओली, सदस्य सुशीला विक, सदस्य दीपा ओली, सदस्य कल्पना जैसी, सदस्य कल्पना अधिकारी र सदस्य आशा केसी, उहाँहरू सबैलाई आएर मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्छौँ। बगार बाबा आमा समूह एकमुष्ट रूपमा उहाँहरूले आमा समूहको तर्फबाट रु 10,050 रुपियाँ, 10,005 रुपियाँ सहयोग गर्नुभएको छ। बगार बाबा आमा समूहको तर्फबाट रु 10,005 सहयोग गर्नुभएको छ। दाङ जिल्ला घोराही नगरपालिका वडा नम्बर 9 बगार आमा समूहबाट रु 10,005 प्रदान गर्नुभएको छ। उहाँलाई जहाँ यो बगार बाबा गोरक्ष गौधामको समग्र विकास र व्यवस्थापन र सञ्चालन गर्नको लागि यहाँहरूले मन खोलेर दान गर्नुभएको छ। यथाशक्य यहाँहरूले दान गर्नुभएको छ। म दानदाताहरूको नाम उच्चारण गर्छु। यहाँहरूले हुनुहुन्छ भने आएर पूज्य गुरुदेवको हस्तकमलबाट टीका प्रसाद रामनामी लिनुहोला। म यहाँहरूको नाम उच्चारण गर्छु। दान ओलीज्यूले रु 1055 प्रदान गर्नुभएको छ। सुनिता कुमार मगर ओलीज्यूले रु 1055 प्रदान गर्नुभएको छ। हुनुहुन्छ भने आएर सम्मानपत्र लिनुहोला। त्यस्तै गरी दाङ जिल्ला लमही नगरपालिका वडा नम्बर 9 निवासी बालिका विसीज्यूले रु 1105 प्रदान गर्नुभएको छ। बालिका विसीज्यू रु 1105 हुनुहुन्छ भने आएर सम्मानपत्र लिनुहोला। गुरुको हस्तकमलबाट टीका प्रसाद लिनुहोला। त्यस्तै गरी दाङ जिल्ला लमही नगरपालिका वडा नम्बर 9 निवासी लीलाबहादुर बस्नेतज्यूले रु 1050 प्रदान गर्नुभएको छ। लीलाबहादुर बस्नेतज्यू रु 1050 हुनुहुन्छ भने आएर सम्मानपत्र ग्रहण गर्नुहोला। त्यस्तै गरी दाङ जिल्ला लमही नगरपालिका वडा नम्बर 9 निवासी नोखीराम भण्डारीज्यूबाट रु 1500 प्रदान गर्नु। लमही नगरपालिका वडा नम्बर 9 निवासी भीमकान्त शर्माज्यू, लमही नगरपालिका वडा नम्बर 9 निवासी भीमकान्त शर्माज्यूले रु 1125 रुपियाँ प्रदान गर्नुभएको छ। भीमकान्त शर्माज्यू रु 1125 प्रदान गर्नुभएको छ। हुनुहुन्छ भने आएर सम्मानपत्र टीका प्रसाद लिएर जानुहोला। र जसले जसले सम्मानपत्र लिनुभएको छ उहाँहरू सम्मानपत्र लिने जति माथि आउनुहोला। हजुर, खोइ हाम्रो बगार बाबा आमा समूहको आमाहरू, खोइ आमा दिदीबहिनी जाने आमाहरू माथि आउनुहोला। माथि भगवानको भजनमा भगवानको लागि दान गरेपछि भगवानको भजनमा नाच्नुपर्छ। हजुर, भगवानको भजनमा नाचेपछि दान गरेर
पातरिँदा रामको नाम जपिँदा ढुङ्गा पर्यो भुमरीमा पातरिँदा। रामको नाम जपिँदा ढुङ्गा
चन्द्र भगवानको सम्पूर्ण दानदाताहरूलाई एकचोटि जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ। यो अहिले यहाँहरूलाई एउटा के छ भने यहाँ पहिलेको अलिकति केही नराम्रो सन्देशहरू रहेछन्। मैले अब यो विषयमा धेरै बोल्न चाहिनँ। मैले अघि पनि भने, जसले बोलेर सम्मान लिएर त्यो रकम दिनुहुन्न भागवतलाई, कसैले 10,000 बोलेर त्यो 10,000 दिनु भएन भने उसको 10 लाख खर्च गराउँछ भागवतले। यो कुरा एकदम सत्य हो, किनभने भागवत भगवान सत्य हुनुहुन्छ। र अर्को कुरो, यो पवित्र तीर्थस्थल पनि रहेछ। यहाँ माघमा विशेष मेला लाग्दो रहेछ। मैले आज सुने, हाम्रो यहाँ कुण्डमा स्नान गर्नेहरू कुण्डमा एकदम शक्ति रहेको छ भन्ने जानकारी पनि पाएँ मैले। जसले यो तीर्थस्थलमा यहाँहरूले पछाडि जानुभयो भने कतिजनाले देख्नु भएको छ होला, त्यहाँ एउटा चौको बनाएर काला काला ढुङ्गा, त्यो नबुझ्नेको लागि चाहिँ ढुङ्गै हो हेर्नुहोस् होइन, त्यो शालिग्राम भन्छ। हजुरहरू कतिजनालाई थाहा छ शालिग्राम भनेको के भनेर? थाहा छ हजुरहरूलाई शालिग्राम भनेको? पछाडि 1008 शालिग्राम एकै ठाउँमा छ हजुर। यो शालिग्रामको विशेष महत्त्व छ। यो शालिग्रामको बिहान शालिग्रामलाई स्नान गरेर त्यसलाई तीर्थ भन्छ। शालिग्राम स्नान गरेको जललाई तीर्थ भन्छ। जसले त्यो शालिग्रामको तीर्थ खान्छ प्रत्येक दिन, उसको अकाल मृत्यु हुँदैन भन्छ है। शालिग्रामको विशेष महत्त्व छ। यो शालिग्राम हजुरहरू चार धाम कतिजना जानु भएको छ? भारतको चार धाम कतिजना? कोही पनि जानु भएको छैन? जानु भएको छैन? ल ठिक छ। भारतको चार धाम जानु भएको छ यदि भने पनि भारतको चार धाम मात्र होइन, विश्वको जुनसुकै मन्दिरमा जानुहोस्, हिन्दू मन्दिरमा, देवी देवताहरूको जुनसुकै मन्दिरमा जानुहोस्, त्यो ठाउँमा शालिग्राम अनिवार्य हुन्छ। कुरो बुझ्नुभयो नि? तपाईँहरू हिन्दू मन्दिर जुनसुकै मन्दिरमा जानुहोस्, त्यो ठाउँमा शालिग्राम अनिवार्य हुन्छ। किनभने हजुरहरूले स्वस्थानी कथा सुन्नु भएको छ, सायद उहाँहरू खटिरहनु भएको छ। त्यसैले हजुरहरूले एकदम ढुक्क भएर यो अरूले गरेको कार्यक्रम होइन, विश्व शान्ति फाउन्डेसन नेपालले गरेको कार्यक्रम हो। यहाँ एक रुपियाँ पनि तलमाथि हुन दिने छैन विश्व शान्ति फाउन्डेसनले। अगाडि के भए त्यो थाहा भएन, पछाडि कसले के गर्छन् त्यो पनि थाहा हुँदैन। तर यो कार्यक्रममा एक रुपियाँ पनि तलमाथि गर्न पाउँदैन कुनै पनि समितिमा बस्नेले। समितिले तलमाथि गर्नु पनि हुन्न र गर्न पनि पाउनुहुन्न। यदि उहाँहरूले तलमाथि गर्ने त्यस्तो नियत दिएको दानलाई एक रुपियाँ पनि तलमाथि गर्नुहुन्न। भागवतको नाउँमा जसले लगाएर, भागवत लगाएर जसले तलमाथि गरेर भागवतको पैसा, भागवतमा दान गरेको दान लिने प्रयास गर्छ, उसलाई चाहिँ गाह्रो पर्छ। हेर्नुहोस्, हामी नाटकतर्फ लाग्छौँ। प्रस्तुत हुँदैछ नाटक।
कहाँ यहाँ बाटा बाटा बस्या, बाटो छेकेर बस्छ अब यो मास्टर जस्तो मान्छे आउँदाखेरि। अ खै रे त के आँखा त रे, मास्टर आएपछि नमस्ते गर्नुपर्छ नि थाहा छैन। हेर अर्को ढेँडो, अ ढेँडो के नाइ के भनेर यहाँ बाटा बसिरहने। मास्टरलाई पानी तीर्थ लागेको छ कि या नमस्ते गर्नुपर्छ भने के ताल हो यो? के गर्नु अब स्कुल पढाउन यो अन्त्य आइयो कि क्या?
सर नमस्कार।
ए नमस्ते नमस्ते मारा, कुन चाहिँ बोल्यो यो? नमस्ते नमस्ते सबैलाई नमस्ते ल। सबैलाई नमस्ते नमस्ते ल। अब कता कताबाट बोल्यो हुन् कुन्नी।